चाहिँ अलिकति मन पनि खिन्न भइराखेको छ अघि। हामी गाउँवासी नै एकदमै मर्माहत भएका छौँ, दुःखी भएका छौँ। किनभने अब हामीले हाम्रो गाउँको बुजुर्ग, एउटा शिर, एउटा अभिभावक हाम्रो पाजुलाई चाहिँ अब आज अन्तिम बिदा दिने समय आएको छ है। आज चाहिँ उनको के भनौँ, उसको अन्तिम संस्कार गर्ने दिन र मन बडो खिन्नको साथमा चाहिँ आज उनलाई एउटा श्रद्धाञ्जली अर्पण गर्नको निम्ति सानो भिडियो चाहिँ बनाउने कोसिस गरेको छु मैले। र उहाँसँग मैले धेरैपल्ट बातचितहरू गरेँ, मैले भिडियोमा पनि उहाँलाई राखिसकेको छु है। उहाँको भनाइअनुसार, उहाँको परिवारको भनाइअनुसार 94 वर्ष बाद आज बितेका छन् अघि उनी। र उहाँलाई सश्रद्धा श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यो सानो भिडियो मैले बनाइरहेको छु। यो कुनै कन्टेन्ट होइन, यो कुनै यसमा अघि कुनै प्रकारको इन्टरटेनमेन्ट छैन र एउटा दुःखको घडीमा यो एउटा सानो भिडियो चाहिँ बनाएर राख्ने कोसिस गरेको छु। अनि उनको घरको परिवारहरूलाई पनि मैले एउटा पर्मिसन लिइसकेको छु र यो एउटा मेमोरी है बसोस् भन्नको खातिर यहाँ तपाईँहरूको अगाडि मैले यो भिडियो प्रस्तुत गरिरहेको छु है त। र उहाँलाई फेरि पनि एकदमै स्वर्गमा बास होस्, उनको आशीर्वाद हामीलाई लागिरहोस्, हामी गाउँवासीलाई लागिरहोस्, उनले जहाँ भए पनि हामीलाई आशीर्वाद दिइरहन्। अनि उनको जुन चाहिँ परमधाममा जुन गमन भएको छ त्यहाँ पनि उनी यसरी नै हाँसेर खुसीको साथमा बसुन् र उनले शान्ति प्राप्त गरून्, मोक्ष प्राप्ति गरून् भनेर उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियो सुरु गरिरहेको छु। धन्यवाद।
त्यो पनि थन्क्यो, अब एक महिनालाई गयो फेरि।
उयो त होइन तर यो टिमहरू बनाएन मधेसतिर जान्छु नि त, सिलगढीतिर जाँदाखेरि त्यही कारण म सिलगढी जानु पाइन्छ प्रायः जान्छु। यसै हेऱ्यो खुट्टा माछा खुट्टा यसै दिएँ धोएँ चापा गरिदियो क्या, प्रायः त चलाउँदैन म त।
बत्ती बनाउनुहोस् न दुईपट्टि।
यसमा
हजुर, यो एउटा कार्टुन अथवा क्रेट के छ, यो सबै सौदाहरू उठ्न राख्नुपर्छ, लाने तल छुट्याउनुपर्छ फाल्टु।
होइन, फेरि सेलेमको यस्तो पर्छ कि बिहानदेखि बेलुकासम्म त्यही स्पेसिफिक पिक एरियामा बस्नेलाई चाहिँ धेरै कम।
यो मुनिसम्म
दियो नि हुँदैन है।
अलिकति।
अलिकति हौ।
हुन्छ
भयो भयो।
भयो त।
भयो, त्यहाँ बत्ती बाल्ने हिसाबले
त्यो जग्गा पनि चाहिन्छ होला।
अहिले यो रेडी मात्रै हजुर, पाउमा शिरमा
कुनापट्टि पनि चाहियो बत्ती।
त्यो साइडमा राख्दा पनि हुन्छ होला त्यो।
धुलो बनाइदिनुहोस् न, धुलो मसिनो।
अब
ए होइन, एकछिन तल ल्याइदिनु भएको रहेछ, एकछिन हुँदै गर्छ।
छैन, टाइम लाग्छ।
हुन्छ, टाइम लाग्छ। हुन्छ,
खाना खाँदा हुन्छ, खाना खाँदा हुन्छ।
खाना हजुर, अरू खानु खानु
खानु खानु खानाहरू खाउँ, छ टाइम जोडेकै छैन ब्लगहरू।
टाइम त लाग्छ।
छैन।
पहिला पनि तिनवटा मैले।
पहिला पनि तिनवटा भएको।
यहाँ त घुमाउँछ कि यहाँ गर्ने कि पर गर्ने?
अझै खनखान गर्नु त ठिकै हुन्छ।
बरु ठ्याप्पै राखिदिनुहोस्, मुनिबाट मात्रै। त्यो त सिरानी बनाइदिनुहोस् ल। विशुद्धने विशुद्धने सर्व पाप विशुद्धने सर्व पाय विशुद्धने शुद्धे विशुद्धे सर्वकर्म विशुद्धने नमः। ओम नमः भगवती सर्व दुर्गति परिशोधन राजा यम तथा सत्ताय मर्दक सम्यक सम्बुद्धाय तथा ओम शोधने शोधने विशुद्धने विशुद्धने सर्व पाप विशुद्धने सर्व पाय विशुद्धने शुद्धे विशुद्धे सर्वकर्म विशुद्धने स्वाहा। ल अगाडि यो चढाउने त म
यो पनि छ। बोक्नु मैले सक्दैन, माइलाले सक्दैन।
सन्तोष जाउँ त।
अलिक काँध लाउने मान्छे पनि त चाहियो, काँध लाउने पनि चाहियो नि त, केटाहरू सक्दैन हो। ऊ यहाँ पनि छ, खै छर्ने।
बाल्ने
यो लाइटर अर्को छैन, अलिक छोड्नु त।
तेस्रो पारौँ, तेस्रो पारौँ।
यस्तो
अझै ढल्काउनु, बोल्दैन ठाडो पारेर।
हात पाएको होइन हौ, हल्लिँदैछ कि हौ।
अलिक खुला छोडिदिनु न त्यो माथि।
रबिन, दिपेन्द्र अगाडि आउनु, अगाडि।
अब यो ब्याकग्राउन्ड के के भन्नु कुराहरू भन्नु त्यसपछि मौन धारण गर्नुहोस्, परिक्रमा गर्नु।
सबैलाई सबैलाई पाहुनाहरूलाई दियो।
ल हुन्छ, अब यो सबै
हाम्रा ग्राम सुधार समिति समिट टपलाइन समाज भनौँ, हाम्रो गाउँका एक वयोवृद्ध दलबहादुर प्रधानज्यूको देहावसान हुन पुग्यो र आज हामी यहाँ सबै उहाँको घर परिवारसँग एउटा शोक व्यक्त गर्दै उहाँको अन्तिम शवयात्राको निम्ति आज हामी भेला भएको छौँ।
एकछिन एकछिन एकछिन,
र मैले एउटा हाम्रो यो समाज भनौँ अथवा गाउँको एउटा हैसियतमा उहाँको बारेमा भन्नुपर्दाखेरि हाम्रो समाजको स्थापना कालदेखि नै उहाँ अग्रिम पन्थीमा रहेर विभिन्न सामाजिक गाउँको हरेक कार्यहरूमा उहाँ उपस्थित भई मार्गदर्शनहरू हामीलाई गरिराख्नु भएको थियो। त्यसरी नै उहाँको शरीरले भ्याएसम्म उहाँले गर्नुभएपछि शरीर अस्वस्थ भए पनि उहाँ यहाँ बाटोमा हरेक कुरोमा हामीसँग भेट्दा ओर्दा के कसो छ सबै कुरो उहाँले सोधी खोजी गाउँको इष्टमित्रमा कहाँ के कसो भइरहेको छ हरेक कुरो जिज्ञासा राखेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने धेरै ठाउँहरूमा हामीलाई मार्गदर्शनहरू गरेर जानुभयो। र हिजोको दिन जुन चाहिँ उहाँको देहावसान भइसकेपछि हाम्रो यो गाउँ
त त्यो लुगा खोल्छु।
हाम्रो समटाइम टपलाइनकै एउटा एकजना जुन चाहिँ एउटा गार्जियन भनौँ, एउटा अभिभावक हामीले गुमाएको छौँ। यसमा हामी
त्यस्तै हो,
कुरा बोलाउनु
होइन यसो हो, यसो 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 हो नि,
मिलाइदिनु।
त्यसै हो, त्यसै हिँड्नुहोस् हिँड्नुहोस्।
कुन चाहिँ?
चढाइदिँदा हुन्छ।
होइन, तपाईँ अगाडि होइन, तपाईँ हिँड्नुपर्छ।
हिँड्ने नि, अगाडि मेरो लुगा डढा नि।
छैन नि, हेर्नु छैन हौ।
कस्तो मान्छे बिस्तारै पिछेकोले नठेल।
बिस्तारै आउनु, बिस्तारो। पिछेको यो खेल्दैछ है।
यहीँ मुनि हो।
म त 12:30मा आइपुगेँ नि।
गोर्खेले यो
हुन्छ लगाएको छ है मामा। 6:48 6:48 जान नि ठुलो
हामी पाँचजना मात्रै।
म फेरि त्यस्तो
यो भाले त अन्त मेथी हालेर सुप खाने।
भेना है,
भेनाको रक्सी है।
त्यता भनेपछि उयसको कसको भन्नु?
बजारमा।